नमस्कार, तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हजुरहरूको लागि मैले एउटा स्पेसल टिप्स लिएर आएको छु जसले मोबाइल ह्याङ हुनबाट बचाउनेछ र धेरै एप्लिकेसन एउटै एपबाट चलाउन सकिनेछ। त्यसको लागि तपाई यो भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।
साथीहरू, हजुरहरू सबैभन्दा पहिला आफ्नो एन्ड्रोइड फोनको गुगल प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् स्मार्ट किट 360 भन्ने हजुर आयो। यो मैले पहिल्यै इन्स्टल गरिसकेको भएर मेरोमा चाहिँ ओपन देखाइरहेछ, हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। यसको रेटिङ भनेको 4.6 हो। 4.6 रेटिङ भनेको राम्रै हो, यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन। अनि यसको रिभ्यूहरू पनि राम्रै छ, त्यति धेरै नराम्रो छैन। हेर्नुहोस्, रिभ्यूहरू पनि राम्रै छ, त्यति नराम्रो भन्न मिल्दैन। अनि यसको डाउनलोड भइसकेपछि ओपन गर्नुहोस् यसलाई। ओपन भयो। ओपन भएपछि नोटप्याड छ, ट्रान्सलेटर छ, डिक्सनेरी छ, फाइल म्यानेजर छ, अनि फ्ल्यास लाइट छ, मिरर छ, क्लिनर छ, ब्याट्री सेभर छ, स्टप वाच छ, चेक लिस्ट छ, यस्तो धेरै छ। करेन्सी कन्भर्टर छ, क्यालकुलेटर छ, युनिट छ, अनि कम्पास छ, इन्टरनेट पनि छ, म्यापहरू छ, यस्तो धेरै छ। हजुरहरूले यसमा 32वटा एप्लिकेसन यता डिस्प्ले हुन्छ। प्लस हजुरहरूको फेसबुक, मेसेन्जर, युट्युब, ट्विटरहरू चाहियो भने साइडमा हेर्न सक्नुहुन्छ। माथि हेर्नुहोस्, अल सोसियल मिडिया भन्ने छ। अल सोसियल मिडियामा हजुरको फेसबुक छ, ट्विटर छ, गुगल प्लस छ, यस्तै अब इन्स्टाग्राम छ हाम्रो चाहिने भनेको, अनि मेसेन्जर छ, युट्युब छ प्राय युज हुने, अरू पनि धेरै छन्। यस्तो जस्तै यिनीहरूको लागि एप्लिकेसन डाउनलोड गरिराख्नु पर्ने जरुरत छैन। फेसबुक, मेसेन्जर, ट्विटर, इन्स्टाग्राम यो मोबाइलमा एप्लिकेसन डाउनलोड गर्ने जरुरत पर्दैन। एउटा एप्लिकेसन भयो भने यसैबाट सबै यसैबाट चलाउन सकिन्छ। यसको साइज पनि त्यति ठुलो छैन। यसको साइज जम्मा 10 MB हो। 10 MB भनेको थोरै साइज हो। यसमा थोरै साइजमा यत्रो एप्लिकेसन चलाउन सकिन्छ। मोबाइल ह्याङ हुनबाट बच्छ। एउटा म हजुरलाई गरेर देखाउँदैछु ट्रान्सलेटर। मैले पहिले सेट गरिसकेको छु इङ्ग्लिस टु नेपाली। मेरो नाम भन्नेलाई my name is, मेरो नाम भयो। अर्को गरौँ, my address, मेरो ठेगाना, यस्तो आउँछ, अटोमेटिक ट्रान्सलेट हुन्छ। यसको लागि छुट्टै गुगल ट्रान्सलेटर यता अरू ट्रान्सलेटर यस्तो एप्लिकेसन डाउनलोड गरिराख्नु पर्दैन। डिक्सनेरी पनि छ, कटर छ, त्यसपछि फाइल म्यानेजर छ, क्यालकुलेटर छ, क्लिनर छ। यहीँबाट अटोमेटिक क्लिनर मोबाइलको सिस्टमहरूलाई अटोमेटिक क्लिन गर्छ। करेन्सी कन्भर्टर छ, जस्तै करेन्सी कन्भर्टर हेरौँ एक फेरि युरोमा छ। यहाँ म यहाँ नेपाली बनाउँछु, नेप्लिज रुपिज भन्नेमा गर्नुहोस्। युएस डलर एक बराबर 107 रुपियाँ छ अहिले नेपाली। तपाईँले चाहेको हाल्न सक्नुहुनेछ।
हाम्रो भिडियोलाई ध्यानपूर्वक अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।